देख्न सक्नुहुन्छ तपाईँहरू पनि, यो चाहिँ मेरो कम्पनीको युनिफर्म हो। अनि भोलिबाट चाहिँ मेरो नयाँ कम्पनीमा जोइन हुँदैछ, त्यही भएर म चाहिँ आज ब्याग किन्न आएको। अहिले चाहिँ म बसेको छु दुबई सतुवा भन्ने ठाउँमा, के भन्छ बुर्ज खलिफाको साइडमा। बुर्ज खलिफा जान चाहिँ 5 मिनट लाग्छ हिँडेर। म त्यहीँ चेन्ज भएको छु अहिले चाहिँ। सो यो चाहिँ मेरो दुबईमा फर्स्ट टाइम हुनेवाला छ कम्पनीमा जोइनिङ चाहिँ, त्यही भएर मलाई खुसी पनि लागेको छ। पहिला कति लामो कपाल थियो, अहिले पुरै जिरो बनाएर पुरै के भनौँ यस्तो बिल्ला लागिरहेको छ नि। अलिअलि भएको दारी जुङ्गा पनि सबै काटेर चिल्लै भइरहेको छु। तपाईँहरूलाई चिल्लै भएको देखाइदिन्छु ल। ए ल हेर्नुहोस् कस्तो चिल्लै भएको म। मैले चाहिँ त्यही ब्याग किन्ने डिसाइड गरेँ, त्यही भएर म चाहिँ अब काउन्टरतिर जान्छु। सो पे पनि गर्न पऱ्यो नि त होइन, फ्रीमा त दिँदैन होला नि पक्कै पनि। यसो गुडियाहरू पनि दामी दामी रहेछ, त्यही भएर तपाईँहरूलाई पनि देखाउन यतैबाट आएको। उताबाट जान मन लाग्थ्यो तर गुडियाहरूलाई देखेर एकदमै खुसी लागेको, त्यही भएर तपाईँहरूलाई नि देखाएको है यो चाहिँ। अहिले चाहिँ सबैजना रुममा सुतिरहेको छ। अहिले 8 बज्यो, मेरो चाहिँ 9 बजेबाट काम स्टार्ट हुनेवाला छ। अब नुहाइधुवाइ पनि गर्न पऱ्यो नि त होइन, त्यही भएर म चाहिँ आज अलिकति छिटो पनि उठेको छु। मेरो रुम चाहिँ यही हो, तपाईँहरूलाई अझै देखाउँछु। मेरो रुममा चाहिँ 13 जना बसिन्छ हामी, अनि 3-4 जना मात्रै नेपाली छ, अरू सबै बङ्गालीहरू छ है। म चाहिँ अब छिटो छिटो गरेर नुहाउनको लागि निस्किन्छु। आज नयाँ दिन पनि हो नि त, नयाँ दिन, अब नयाँ कम्पनी दुबईमा फर्स्ट टाइम, अब त्यही भएर म पनि एकदमै एक्साइटेड छु कि। अब बाहिर आएको मस्त घाम पनि लागिसकेको रहेछ कि। अब मेरो युनिफर्म चाहिँ सिल प्याको होइन, अब यसलाई खोलेर लगाऊँ, कस्तो देखिँदो रहेछ तपाईँ आफै भन्नु है त, कस्तो देखिरहेछ। नयाँ अन्त युनिफर्म त लालवाला, सेतो कहिले लाउने हो। ल म चाहिँ छिटो छिटो ल हिजो किनेको ब्याग चाहिँ यही हो मेरो, तपाईँहरूलाई अझै राम्रोसँग देखाउँछु होइन। कस्तो लागिरहेछ तपाईँहरूलाई? मलाई चाहिँ राम्रो लागिरहेछ, लक पनि छ। अब चप्पल जुत्ता चाहिँ होइन, चप्पल चाहिँ छ मेरो, चप्पलै लाएर गर्ने भनिरहेको छन्, त्यही भएर सबैले चप्पल नै किन भनेर चप्पल किनेको हो मैले चाहिँ। म चाहिँ अब निस्किन लागेको ड्युटीको लागि होइन। तपाईँहरूलाई मेरो बाहिर चाहिँ यस्तो छ है, हेर्न सक्नुहुन्छ। मेरो साथी कोही आएको छ भने भन्नुहोस्, यहाँ दुबईमा कोही भेट्न आउन मन छ भने भन्नुहोस् है। मेरो रुम चाहिँ यहीँ नजिकै छ, बुर्ज खलिफाको छेउमा। अब मेरो बाहिरको अगाडि चाहिँ यस्तो छ, रुमबाट ढोका खोल्ने बित्तिकै भर्याङबाट झरेपछि यस्तो देखिन्छ पुरै सत्तो। बिग मस भनेपछि एकदम फेमस पनि छ है, एकदमै फेमस छ। अब खाडीको घाम यस्तै त छ। अब 8, 8:30 जति भयो, 8:30 बजे आँखा हेर्नै नमिल्ने तरिकाले घाम लागिसक्यो होइन, यस्तो घाम छ। मलाई चाहिँ गाडी लिन आइसकेको छ, यही गाडी हो। अब चाहिँ हामी गाडी चढेर यसपछि हाम्रो नयाँ दिनको सुरुवात गर्नेछौँ, नयाँ कम्पनीको। म चाहिँ बसेँ, अनि अर्को मान्छे ऊ चाहिँ सेफ हो, सेफ भनिरहेको थियो, मलाई फोटो हालिदिरहेको थियो ऊ सेफ हो भनेर। अनि ऊ चाहिँ वेटर हो, फिलिपिनो। मर्निङमा चाहिँ हामी 3 जना मात्रै भनिरहेको छ। अब 12 बजेपछि चाहिँ अरू सबै 14 जना जति हुन्छ होला सबै काम गर्ने स्टाफहरू। अहिले चाहिँ मर्निङमा चाहिँ यही हो, हामी म काम गर्ने चाहिँ मर्दिफमा हो। यदि तपाईँहरू मेरो भिडियो मर्दिफबाट हेर्दै हुनुहुन्छ भने चाहिँ अवश्य ओरिगानोलाई नबिर्सिनु होला। म त्यहीँ मर्दिफमै काम गर्छु है, तपाईँहरू आउन सक्नुहुन्छ। एक्साइटेड त छु, तर आज कस्तो हुन्छ दिन थाहा पनि छैन, अब कहाँ हो त्यो पनि थाहा छैन होइन। अब त लिएर त गयो, अब जाँदै त छु, अब के हुन्छ कसो हुन्छ, अब एकदमै के भनौँ, अब एक्साइटेड भनौँ कि दुःख भनौँ। तपाईँलाई चाहिँ सुरुमा कम्पनी जोइनिङ गर्दाखेरि कस्तो एक्सपिरियन्स भएको थियो कमेन्ट गर्न चाहिँ अवश्य नबिर्सिनु होला है।
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, cause I don't feel alive, and there's nothing that makes me happy. Oh, hold my beer for a minute, I'm about to quit my job, cash in for a ticket. I'm going on a trip, and I don't plan to visit. I'm gonna stay there till I feel like I'm winning.
अहिले चाहिँ रातिको 10 बजे होइन, म चाहिँ कामबाट फर्केँ। अब सुरु दिनै मोबाइल तेर्साएर बस्ने कुरा त भएन, त्यही भएर मैले भिडियो खिच्न पनि सकिनँ चाहिँ। कुनै दिन तपाईँहरूलाई म अवश्य देखाउँछु। काम चाहिँ ठिकै छ, अब लास्टै गेस्टहरू आउँदैन होइन, त्यही भएर काम चाहिँ पेलान छ, लास्टै पेलान छ, पहिलाको भन्दा नि पेलान चाहिँ लास्टै हो कि के भनौँ, ढाड दुखेर उडा भइरहेछ। ओके, अब म नि गएर रुममा गएर सुत्छु।